आइरह। यो हो क्या मजा भने। नो उनीहरू यो ट्र्याक्सन कन्ट्रोल अफ गर्नु पर्यो। पढाउनु पर्यो क्या। यस पानी रोक्यो, ठिक भयो। यसको ट्रिप टू चाहिँ जिरो गराइदिउँ। कति कुदेर आयौँ हेर्नु पर्यो नि त। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ म यो बिहान बिहान पानी परिरहेको बेलामा, अहिले त रोकिया छ होइन, बिहान बिहान कहाँ जान लागे भन्दाखेरि दोलखा जान लागेको। अनि अहिले चाहिँ म यहाँबाट त्यो रोसिसको घर जान्छु। अनि उहाँ गएर अब को को आउँछन् के के आउँछन् अब ठ्याक्कै चाहिँ थाहा छैन को को जान लाग्यो भनेर फिक्स चाहिँ थाहा छैन। अब हाम्रो मिटअप पोइन्ट चाहिँ त्यही छ। अब त्यहाँ गएर सबैसँग भेटघाट गरेर निस्किनुपर्छ। अनि हामी दोलखा चाहिँ के को लागि जान लागेको भन्दाखेरि मेरो चाहिँ डिप्लोमा सँगै गरेको साथीको प्लस काम पनि सँगै गरेको साथीको चाहिँ आज बिहे छ हो, त्यही भएर चाहिँ जान लागेको। अनि जस अहिले गएर साँझ रातितिर फर्किने भइहाल्छ। जस एक दिनको चाहिँ आउने जाने भ्लग एक दिनमै हालिदिन्छु होला सायद, त्यही हो। अनि हेर्दै जानु होला को को हुन्छन्, सबै अफिसकै साथीहरू हुन्। सब यहाँ अफिस खाली गरेर बिहेतिर जान लागिएको छ, फेरि भोलि अफिसमा मार्ने होलान्। र गाइज म चाहिँ साथीकोमा पुग्न लागेँ होइन, अब पुग्न लागेँ त के भन्नु, पुगिसकेँ। सायद यहाँ कोही पनि छैनन् जस्तो छ यार। सबसे सुरुमा मै हो क्या हो, यहाँ आइपुगेको भने मै हो जस्तो छ। कोही आएनन् नि भर्खर? कहाँ गएर बस्ने त अब हामी?
अब के रञ्जनी आउँछ गरिरहेको छ अरे फेरि। दिमाग खराब भइरहेको छ। रञ्जन आउँछ भनेर दिपक दाइलाई त हामी अटो लाउनु पर्यो। सुमनहरूले चाहिँ मलाई उता घुमेर नबसौँ, यहाँ नगरकोटबाट जाउँ भनिरहेको थियो कि। नगरकोटबाट जाने बाटो दिपक दाइलाई थाहा छैन, हामीलाई थाहा छ।
यहाँसम्म जाने त थाहा नि त, फेरि यहाँसम्म आउने त थाहा नि दिपक दाइलाई। अनि अब एकैचोटि सबै गएपछि त होन्डाइ त खाली हुने भयो त।
विपनले चाहिँ फोन उठाएन भन्दैछ।
ए भनेपछि विपन दाइ जान्नन् जस्तो छ। दिपक दाइको नम्बर छैन?
गराएन भन्छ रञ्जन नै आउँछ अरे, रञ्जनलाई फोन गरौँ।
बिहान बिहान हामी यस्तो दामी ठाउँमा आयौँ होइन, केटाहरू कोही नआएर। यसलाई चाहिँ भाजा पोखरी होइन, भाजु
भाजु यस
भाजु पोखरी भन्दो रहेछ यो ठाउँको नाम चाहिँ। ट्याक्क बोटिङ सोटिङ नै गर्न मिल्ने रहेछ। वाउ नाइस। कस्तो भइरह त, एक्साइटेड?
गएको थिएन र ए बाबा जानु पर्यो होइन।
हेलमेट सेलमेट लाएनौ के अरे? अहिले फेरि आँखाबाट आँसै आँसु आउने होला।
यस्तो चस्मा ल्याएको छैन।
ए ल ल ल, अब एकछिन चिया खानुपर्छ अनि भेट्नुपर्छ। मिटअप पोइन्ट चेन्ज भइसक्यो, अब नगरकोटमा गएर भेटघाट हुने कुरा छ। अनि अर्को दुईजना चाहिँ अलि पछाडि छन्, दुईजना चाहिँ नगरकोट पुगिसकेका छन्। अब हामीलाई चाहिँ बिस्तारै बिस्तारै जाँदै गर, हामी भेटाइहाल्छौँ भनेर भन्दै थिए। त्यही भएर अब बिस्तारै बिस्तारै नगरकोट जानुपर्छ। अनि यस्तो पानी परेको छ, यस्तो पानी परेको ठाउँमा के बाइक कुदाउनु होइन, के कर्नरिङ हान्नु, कुदाउनु त अब कुदाइहाल्ने होला सिधा बाटोमा, कर्नरिङ चाहिँ हानिन्न होला। अलिअलि माथि हेर्दाखेरि घाम लाग्ला लाग्ला जस्तो त छ, हेरौँ के हुन्छ। ओ केटाहरू त के हो मुला, अलि यता आउन,
केटाहरू यार कहिले आयो नि? खाजा
हामी चिया खाएर आने मुला।
बस्यो भने कहाँ नत्र अहिले आइपुग्नु हुन्थ्यो नि। हामी त साँच्चै नै हो।
हामी 6 बजी ठिक परे मान्छे हो त यार।
ए 5 बजे, 5 बजे सङ्कटमा
अरे 5 बजे फोन गरेँ मैले।
तै पनि है।
5 बजे उठाएर म्यामले 7 बजे
होइन म चाहिँ
मलाई फोन गर न
कसले?
सबैजनालाई बोलाएर आइहाल्यो अरे। जीवन दाइलाई फोन गर, त्यो त उठेको छैन ल। जीवन दाइले फोनै उठाएन होइन?
विमान दाइले त उठाएन न।
जीवन दाइले फोन उठाएन। अनि
लो है गाइज, हामी चाहिँ ट्याक्क नगरकोट आइपुग्यौँ। अनि यहाँ चाहिँ एउटा एफजेड छ, अनि यो मेरो भइगयो, अनि यो मेरो पिलियन पार्टनर भइगयो होइन। अझै दुईजना चाहिँ आउन बाँकी छ, त्यही वेटिङमा छौँ हामी। खोइ कतिखेर पुग्ने हो?
कुद्दा कुद्दै दिक्क लाग्यो भन न।
दिक्क त के लाग्यो भन्दा पनि साँझ फर्किन ढिलो हुन्छ क्या, वाइल ढिलो हुन्छ।
होइन, 5 बजे निस्किनु पर्ने हो क्या आज।
मैले तिमीहरूलाई टाइममै उठायो नि त, उताबाट आउने मान्छे अलिक ढिलो भयो। के गर्ने, यस्तै हो राइड जाने बेला। जहिले राइड भन्दा नि अरूको बिहेमा जाने बेला, विनोदको बिहेमा जाने बेला पनि बिहे सकिसक्यो बल्ल पुग्यौँ। अब उता पनि त्यही हुन्छ जस्तो छ होइन।
हो, यहीँ बस्छु अब।
के छ गाइज, आज अब फेरि फर्केर अफिसै जानु पर्ला जस्तो छ उसलाई।
तर अफिस नै भ्याइँदैन अब।
कति बज्यो?
भ्याइँदैन।
कति भयो?
कति बज्यो ट्याक्कै?
हामीले भ्याइन्छ भ्याइन्छ। 8:30 हुन लाग्छ।
होइन हाम्रो एकछिन ढिलो हुन्छ सर, हामी आउनु लाग्यो भन्यो भने मानिहाल्छ नि। ओ यता यता, ओ पुरा बसमै चाँडो आउनुभयो त यार। अँ जाम, नरोकिकन जाने एकैचोटि डाइरेक्ट।
क्याब स्याब लाएर के कोट प्यान्ट लिएर आयो तिमीले?
के छ एकैचोटि जाम।
हो के रे यो?
फोटो खाएर आयौँ।
यो के हो?
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन ट्याक्क।
ए नर्मल हो म त। खै त अरू त नि, अरू त छैन, सबै
यति नै हो त।
अरू त छैनन्, यति हो, हामी यति मात्रै हो।
यति नै जाने हो। फोटो उठाएन।
फोनै उठाउँदैन केटाहरू।
यो सबै पुरा रकेट हिँड्न लाग्छ नि त यार। यस्तो यो पानी परेको बेलामा यसरी त कुदाउन सकिन्न, म त सक्दिनँ।
यसो हेर्दा त बुढा होला जस्तो लाग्यो।
खै अब स्टार्टिङ त हुर हुर थियो, अब हेरौँ के हो पुरै कुहिरो लागेको त यार।
यो दिपक दाईको कुन अपोलो हो कि रेज हो?
यो रेज हो, रेज हो, तर खै रेजको खै कुन हो थाहा भएन। सुरु हो त्यही खतम हो गया। ल अब यहाँ चाहिँ हामी अलिअलि खाजासाजा खाएर निस्किन थाल्यौँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ भन्दैछन्। अब खै अब कति बिस्तारै हुन्छ कि तोप हुन्छ कि रकेट हुन्छ कि त्यो बाटोमै गएपछि थाहा हुन्छ होइन। हुन त ढिलो भइसक्यो, कुदाउनु त कुदाउँछन् होला सायद। बाइक त कुदाउनै रहेछन् यार, मलाई त डर लागिरह यो चिप्लो चिप्लो बाटो भएर। है
अपोलो।
अपोलो त्यही भएर त डर लागिरह मान्छेलाई यस्तोमा। अहिले सुक्खा पिच भेटौँ न कतै, त्यसपछि
पानी परेको छ यार, कहाँ कुरा
के थाहा उता तलतिर घाम लागेको अरे कि। सेट यार, यस्तो यो बाटोमा त पुरै यो माटोमा त सुलुट्ट चिप्लिन्छ नि, त्यही भएर म त बिस्तारै चलाउँछु। बिस्तारै चलाउनुको रिजन एउटा चिप्लिने, दोस्रो चाहिँ तिम्रोमा नपर्ने हो के। यति त चिप्लिहाल्छ नि। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै कुन्टा बेसी भन्ने ठाउँमा पुग्यौँ होइन। अब यहाँबाट ए म त त्यो चरा जस्तो मानेको यार। अनि अब यहाँबाट 0 किमी पुग्न कति टाइम लाग्छ? ए अझै आधा घन्टा लाग्छ? ए टाढै रहेछ त होइन।
टाढै रहेछ होइन।
ए यो चाहिँ मेन चोक होइन।
यता जानुपर्ने हो,
ए पेट्रोल हाल्नलाई चाहिँ अहिले फेरि फर्केर हामी यतै जाने हो। ए ठिक छ ठिक छ।
हो।
पेट्रोल छैन, अँ त्यो नै बन्द गरे अनि।
दाइ पेट्रोल लैन्छ क्यारे? पेट्रोल छैन लेखा होइन त।
स्लो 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 अब कुदिरह बाइक ट्याक्क यति 60-70 भने नर्मलै हो क्या, यति नै चलाउनु पर्छ। अब कहिलेकाहीँ एग्रेसिभ भयो भने अब पुग्छ 100-150, त्यस्तै त हो, नत्र भने त यति नै हो। ल गाइज, अब चाहिँ हामी ठ्याक्कै 0 किलो पुग्यो होइन।
अनि अब यहाँबाट चाहिँ हामी लेफ्ट, यस यहाँबाट चाहिँ लेफ्ट होइन। ए ऊ त्यहाँ अगाडि पेट्रोल पम्प रहेछ नि त। पेट्रोल ऊ भर्ने ठाउँमा एक लट पिसाब पनि हान्नु पर्यो होइन? किन दिएको छैन? ए अब
यहीँ छैन त के?
कसरी पुग्ने त अब हामी? एक लट कुदाइदिउँ भने सबलाई पछाडि छोडेर कोही छैन त, कोही आएन त पछाडि। ओहो मजा आयो, मजा आयो भनेको के? ओ भाइरल स्पट। यहाँनिर त्यहाँको सबले भिडियो बनाउँछन् होइन? अहिले त्यो यो त थाहा, अस्ति नै आउने बेला पनि देखाएको थिएँ। ए यहाँ आएर रोक्या भए यस्तो भिडियो सिडियो बनाउनु हुन्थ्यो नि अघि। तिनीहरूले के गर्छन्, आएन नि त। सुटाएर गएको भिडियो बनाइदिउँ है एउटा यसरी क्यामेराबाट। ल दामी, धुलो धुलो धुवा है। ओ नो, ओए ओए ओए, टार पड्क्यो यार त्यसको। टार पड्क्यो पुरा, ट्याक्कै यो हिलोमा पड्क्यो क्या फेरि होइन? त्यो के भयो? ए आइरह आइरह, ए मलाई पनि डर लाग्यो यार, अगाडिबाट गाडी आइरह जस्तो देखाएको थियो अझ। अब हान्नुपर्छ। ए यो हो क्या मजा भने, यो हो क्या मजा भने। के हो? के भयो? ऊ यहाँ अगाडि मेरो खुट्टा छोइरहेको थियो यार। बवाल छ त्यो खुट्टा। त्यो अब बिचरा अब बाइकै त्यस्तै छ। अनि अब 150 सिसी अनि डबल लोड छ नि त, सिङ्गल लोड भए पनि त्यो बाइकले तान्ने हो के। सिङ्गल लोडमा कस्तो बवाल पिकअप छ त्यसको। तिनीहरू त पछाडि नै पऱ्यो किनभने अब बसहरू पनि थियो।
आइसक्यो यहाँ।
ए आइसक्यो, यस्तोलाई के पछाडि पर्छन् भन्ने भयो। यिनीहरूले पनि बाइक पायो भने त हान्छन्। ए यही हो दोलाल घाट भने। ए त्यो बसवाला तर्स्यो होला भए। कुद्ने रहेछ यार बाइक त। अँ दिपक दाइसँग राइड जान चाहिँ मजा आउँछ, तर 200 200 हुनु पर्यो।
पुरा रगट्यो छैन अनि।
होइन यस्तो हुन्छ नि त, अब ओभरटेक गर्ने बेला पनि पुरा चेज गरे जस्तो हुन्छ क्या, अनि बल्ल मजा आउँछ। अब यो बाइक अलि भेटिहाल्छ होइन, त्यो मजै आउन्न क्या। केटाहरू पछाडि भयो यार, तपाईँहरू पछाडि बस्ने भन्ने थियो, बिचरा आफै पछाडि भयो। अब यहाँबाट हामी सुकुटेतिर लाग्छौँ नि, त्यो बाटो पनि मलाई बबाल लाग्छ यार।
हुनै पर्यो नि, हुनै पर्यो नि बवाल त।
अब बाटै बबाल छ होइन। अनि अब यहाँदेखि यता माथि होइन,
यता सिधा गयो भने चौतारा जान्छ।
Go go left go left go. आज त मलाई क्यामेरै अफ गर्न मन लागेन यार। यहाँनिर चेकिङ छ, अलि बिस्तारै जाऊँ है, चेकिङ हुन्छ अब बिस्तारै गयो भने ठिक हुन्छ। बाइकको साउन्ड ठुलो यताउति ठुलो भयो भने त यहाँ कुदाउँदै आउने यिनीहरूलाई रोक्नुपर्छ होइन। मेरो बाइकले साह्रै हिलो फाल्यो र त्यही भएर अगाडि बढाइदिएको। यस्तो यस्तो गर्दै हिँडिरहेको थियो तपाईँको बाइक। हानौ पछि पछि जाम होला मुला, पछि पछि जाम होला। यो पो कुदाइ भने होइन, बल्ल पो मजा आउँछ। एक्लै गयो भने पनि मजा आउँदैन, जस यस्तै ग्रुपमा यस्तै पहाडको बाटो लास्ट मजा आउँछ। फेरि सबैजना कुदाउने कुदाउने हुनु पर्यो, त्यो नकुदाउने एकजना नकुदाउने भयो भने फेरि अब एकजनाले गर्दा सबैजना बिस्तारै चलाउनु पर्ने हुन्छ नि। त्यही भएर अहिले चाहिँ ट्याक्क मिले आयो 150 200 390, कसैले पछि छोडे छैन। ए सुतेछ सुतेछ बाइक त हो, यस्तोमा चाहिँ डर लाग्छ यार मलाई। ओ सिधै जाऊँ बरु, अब यहाँ गएर यसो गरौँ, डर लाग्छ नि यार मलाई त। म अरूभन्दा चाहिँ अलि बढी डराउने छु, त्यही हो। केटाहरूले एफजेड पनि सुई सुई सुताखान्, कुदाउने पनि त्यस्तै कुदाखान् फेरि। अब कोही कोही हुन्छ नि, अब हामी 60-70को स्पिडमा चलेखाम अनि यो एफजेडले कसरी भ्याउनु 390 200लाई भनेर भन्छन् नि। ए केटाहरूले त उस्तै परे भ्याउँछन्, हामीलाई पनि भ्याउँछन्। कुदाइ चाहिँ बवाल छ। अधेरी अधेरी हो होइन यो ठाउँको नाम। अनि पुरै उज्यालो देख्छु त म त, पुरै उज्यालो देख्छु त म त। ओ दिपक दाईको त इमर्जेन्सी पो बल्छ त लेफ्ट बाल्ने बेला। ओ PUBG bridge, PUBG bridge सिधै नन स्टप मुडे हो। अब यहाँबाट मुडे जान कति टाइम लाग्छ?
भनौँ 1 घन्टै भनौँ,
1 घन्टा। अनि त्यहाँदेखि अभिषेककोमा ए लामो रहेछ त बाटो त।
2 घन्टा।
ल कुद्यो कुद्यो, ऊ यसरी यसरी तान्छन् त अनि सँगसँगै पुग्दैनन् केटाहरू। यताको बाटो पनि यस्तै चिल्लो छ होइन? यस्तो उकालोमा पनि कस्तो मजाले तान्ने के। 5 गियरमा 75 70। यसरी कुदाउनलाई साथीहरूको बाइकले नै तान्दैन यसरी होइन?
हुनु पर्यो नि सबैको यस्तो।
त्यही त भने, त्यही भएर आफूले एकछिन आफै एक्लै रमाइलो लिने अनि बिस्तारै चलाउने हो के। एकैछिन यसो कुदाउने अनि फेरि बिस्तारै चलाउने। ल guys, finally we are in Mude बजार होइन। सानो रहेछ त,
सानै छ यो।
म त मुडे भन्ने ठुलो होला सोचेको थिएँ। अब यहाँ यसो चाय पानी हानेर जानुपर्छ होइन, चिसो भयो। दिपक दाईको साइड लाइट बाल्ने बेला इमर्जेन्सी बल्छ यार।
आगे दुख्यो यार मेरो त।
मजा आयो मजा।
पानीमा
1 किलोमिटर? 1 किलो
मेरो पनि त्यस्तै होला।
खोइ हेरौँ न पछाडि। बरु रोसिसकोमा छैन मुला।
कता कहाँ रेनकोट मात्र ब्यागमा होला भएदेखि।
ए हो र, ए हो र, खोइ मेरै बिहा। ए तिमीले त पुरै धुवै धुवा बनायौ त यार, बजारै धुवै धुवा बनायो त। त्यसलाई अलि उता गर है, है। यहाँ बजारै यहाँ धुवै धुवा बनाइसक्यो यार त।
बिस्तारै
धेरै।
यहाँबाट चाहिँ स्विमिङ जाने यहाँबाट तल गएर
ए यहाँबाट यता सैलुङ जाने। ए यहाँ फग लाइट बालिदिन्छु यार होइन, इमर्जेन्सी नै बालिदिन्छु, पछाडिको मान्छेले देख्नु पऱ्यो नि त। ल फाइनल्ली दोलखा जिल्लामा चाहिँ हामीले प्रवेश गऱ्यौँ होइन, ट्याक्क। योभन्दा उता चाहिँ कुन हो? योभन्दा उता चाहिँ काभ्रे हो। यसरी हेरौँ न।
काभ्रे हो कि सिन्धुपाल्चोक?
ए सिन्धुपाल्चोक हो। या यस यस, सही पक्रे यार, सिन्धुपाल्चोक हो। कस्तो चिसो भएको के, मेरो हात साथ चिसो भइसक्यो यार त्यहाँ। ए केटाहरूले रेनकोट लाउनु होलान्, अलि अगाडि गएर रोक्नु पऱ्यो, कुर्नु पऱ्यो। के
त्यही भएर हेर आएको मैले चाहिँ नबुझ बसिरहेको थिएँ कि म।
पानी पऱ्यो अब रेनकोट लगाऊँ भने होला नि। म त केही देखाएको छैन यार, यो भाइजर लगायो भने त केही देख्दैन त। क्यामेरामा देखिया छ कि देखिया छैन फेरि। चारोतर्फ कोराई कोराए। ल यहाँ हामी चाहिँ एउटा पोखरी अगाडि आयौँ है।
के हो पोखरी थाहा छैन।
यो पोखरीको नाम चाहिँ थाहा छैन, बिचमा ट्याक्क मन्दिर पनि रहेछ पोखरीको बिचमा होइन, दामी रहेछ।
त्यहाँ फुटबल ग्राउन्ड पनि छ,
वाउ,
त्यता एउटा फुटबल ग्राउन्ड पनि छ हेर्नु त।
तिम्रो साथी नै आयो,
खै फुटबल ग्राउन्ड कहाँ? ए अँ ऊ त्यहाँ रहेछ।
तिम्रो साथी नै आएछ हेर त।
ओहो रोसिस,
जे नि त्यसलाई।
अब मेरो साथीको रोसिस त हो नि।
साइडमा आइज।
हो र, यहाँ पनि हिउँ पर्छ। यहाँ सबैजना जादु भइसक्यो, जादु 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 जादु। यता पनि अर्को जादु जादु, के छ जादु? त्यही त बाटो केही देख्दैन भने। अब मैले यो रेनकोट चेन्ज गर्ने बेला भयो यार, अब अर्को लिनुपर्ने बेला भइसकेछ क्या।
पानी छिर्दैन होइन यसमा अहिले नि।
पहिला पानी
त्यस्तो गर्ने मात्रै फेर न हो, किन त्यस्तो?
नै च्यार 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 होइन कि यो यता आजभोलि यता मुनितिर पानी छिर्न थाले क्या, त्यही भएर चेन्ज गरौँ कि भने सोच। अब हेरौँ कहिले गरिन्छ। वाह, यहाँ त खतरा झर्ना रहेछ त है, दामी।
लड्यो कि क्या हो?
के रे के रे
लड्यो कि क्या हो?
कहाँ? ओहो, जुत्तामा छिर्यो यार, छिर्यो। उता हेर्दै कुदाएको यहाँ।
आज त पाल्न पऱ्यो, उता लाएर आएको छ
ए आज त राम्रो लगाएर आएको छु। मेरो तना फुस्क्यो यार, के गरौँ? बानम कि चलाम यत्तिकै?
के
तना फुस्क्यो क्या, बानम कि चलाम भने।
चलाउ
अहिले केटाहरू उहीँ पुगिहाल्छन् होइन। अहिले एकछिनपछि बानमलाई यसलाई यसको भित्र चाहिँ हाल्नु पर्यो, जुत्ताको भित्र। अब यहाँ गियर घटाउनु पर्ने भइगयो। ए यहाँ पनि अर्को वाटर क्रसिङ आइसक्यो। ऊ है तेरिका, होइन म त अब यहाँ माथि र माथि गराउँछु खुट्टा यसरी।
फेरि जाऊ यहाँ।
अब यो तनालाई चाहिँ भित्र छिराउनु पर्यो। फेरि कोही गएर अल्झ्यो भने ल्याङ हुन्छ क्या, चेन्ज पकेटमा छिर्यो भने के हुन्छ? गाइज मेरो यहाँको रेडी टु रेसै उप्किसक्यो यार मेरो रेनकोटले गर्दा।
हेलो,
चलो फेरि हिलो फाल्छ फेरि। कता हो? सिधै त होला नि चरीकोट हो?
यहाँबाट कालीचोक नि, यहाँबाट माथि कालीचोक जाने अरे।
ए कालिन्चोक जाने हो यता? ए यता गयो भने अझै माथि हाइटमा होला होइन?
आइट भने
चरीकोट चाहिँ सिधै। ल गाइज फाइनल्ली हामी चरीकोट आइपुग्यौँ होइन। यो ठाउँको नाम चाहिँ चरीकोट रे। अनि अब यो चरीकोटबाट हामी कता जाने हो? ओ राजा, चरीकोटबाट हामी कता जाने हो?
तल जाने हो।
बल्ल केटाहरूको टार कालो देखिन थाल्यो साइड साइडमा पनि। सुताउ सुताउ सुताउ, यो नाइस नाइस। राइट जाने भने यस्तो पो हो त, मजा आउने। मेरो चाहिँ यो क्यामेराको इन्टरनल मेमोरी फुल भयो होइन गाइज। अहिले चाहिँ के अरे अर्कोमा सारेँ मैले। अब चाहिँ केटाहरूलाई भेट्नुपर्छ, तिनीहरू सुई अगाडि गइसके, भेट्नै पर्यो नि होइन। धेरै एग्रेसिभ भएर नि जाने होइन, ठिक्कको जाने हो। अगाडि फेरि बाख्राहरू छन्, यस्तोमा डर लाग्छ, अलि टाढाबाट जाउँ होइन। ठिक छ, नाइस। कुदम रहेछ, ल कुदम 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 कुदम। जस पर्खिने बानी चाहिँ सबैको रहेछ, कोही त हुन्छ नि पर्खिँदै नपर्खिने कुदै कुदै गर्नेवाला, त्यो चाहिँ मलाई ठिक लाग्दैन। अगाडि चेकिङ हुने ठाउँ रहेछ, ट्राफिक बेट। यस्तोमा त डर लाग्छ मलाई। होइन त्यहाँ अब भिजेको थियो नि त, अनि डर लाग्छ क्या त्यस्तोमा। ना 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 ना।
परेर भएको भए छोडिसक्यो होला होइन।
खै अब के थाहा हो।
ल दामी। अहिले त मलाई क्यामेरै बन्द गर्न मन लागेन क्या, पुरा मजा आइरहेको चलाउन, त्यही भएर। जम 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 जम, म त देखिनँ यार, केही आएन जस्तो आएन। नो, यस्तो त मलाई डर लाग्छ यार, वाइल्डै डर लाग्छ। यो पनि नहानोस्, नहानौँ नहानौँ, अब अगाडि देखेकै छैन अनि के हान्नु? निकालिदेऊ निकालिदेऊ। ओए चिप्लेको थाहा पायो?
के
चिप्लेको थाहा पायो?
थियो
अँ, अलि यसो भएको थियो क्या।
गाइस, बाटो बाटो यहाँबाट गयो भने त होइन, लामाकोसी सुनकोसी भरेकोसी एकै लहरमा आउँछ
अँ ए बाटो चाहिँ यताको बवाल है, लास्ट टाइम लाग्यो।
होला।
अहिले साथीहरू पनि त्यस्तै भएर होला नि त, दिपक दाइले पनि त्यस्तै कुदाउने, उसले नि कुदाउने, अनि जस कसैलाई कुर्नु पर्ने भएको छैन। मलाई त यो क्यामेरै अफ गर्न मन लागेन क्या, त्यस्तो राम्रो लागिरह बाटो। झन् यो ओह्रालो झर्ने बेला त केटाहरूले त वाइल्डै कुदायो यार। ल अब यसो मुखसुख धुने होला।
त्यो
रिगाटा लाग्यो।
ढल्लै।
ल ल उत्र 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 उत्र। अहिले यताको बाटोमा त बाइक त बवाल सुत्यो यार, लास्टै सुत्यो के। हेर त। ल बस ट्याक्क। अब यहाँ बसेर चाहिँ हामीले रेनकोट सेनकोट निकाल्यौँ होइन, किनभने बिहे घरमा पुग्ने बेला त के त्यस्तो हालतमा जानु, बरु अलिकति रेनकोट सेनकोट फुकाल्यो भने त अलि देखिन्छ नि। कोट पाइन्ट त लगाइए होइन, त्यही पनि। कस्तो हल्का लाग्यो अहिले जिउ यार, अहिले जिउ हल्का लाग्यो क्या। कता पो हो, यतै हो। पुरै ख्यार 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 आवाज आउँछ त यार बाइकबाट,
कसरी हाल्यो?
सुक्खा भएर पानी पानी कुद्याछ, हिलो हिलो कुद्याछ। अनि
तोरीको तेल ल्याएर थोरै हाल्यो त,
कहाँबाट ल्याउने तोरीको तेल?
तोरीको तेल ल्याएर कपाल खारो
के अरे सुने, के अरे यो एन्टिरस बोकेर आउनु पर्ने रहेछ क्या, छुसुक छुसुक हान्दै आउनुहुन्थ्यो नि होइन,
हुन्थ्यो त।
ल्याइएन के गर्नु छ घरमा यसो यताउति गर्नलाई।
बेहुली त को परेछ कार्कीलाई?
अब गएर हेरौँला नि त अब को परे आफ्नो साथीको बहिनी भन्दै थियो के अरे। अँ बाटो चाहिँ यतै रहेछ नि होइन, बाटो चाहिँ यतै रहेछ। Off road, off road.
हान्यो पिस धेरै हान्यो अब।
अब सुताइहालिस् बाइक, अब घ्याच्याङ घ्याच्याङ गर्दै जा भने होला नि त। यस्तोमा त बिस्तारै लगाउने, फेरि पछाडि हिलो लाग्यो भने ल्याङ हुन्छ। उनीहरू यो ट्र्याक्सन कन्ट्रोल अफ गर्नु पर्यो। कहाँ हुन्छ ट्र्याक्सन कन्ट्रोल?
एमपिसी होइन, प्रेस टोटल झन् ट्याक्सनमा हाल कि अब
ट्र्याक्सन अफ गरे,
अनि त्यस्तो देखाउँछु अब त।
अफ भएको यहीँ देखाइरहेको त, यो अफ भनेर अनि यहाँ देखाउँछ नि त।
ए
जस्तै अब एबिएस पनि चलेन भने एबिएसको लाइट बल्छ नि, त्यस्तै हो क्या। ढिक्रिक ढिक्रिक ढिक्रिक।
तोरी तेल लाएर कपाल झाडो
है त्यहाँ त पुरै किरा खान्छ यार। भाल्चेका याद आएन?
जति गरेर आएको छैन।
है म त यो सिसा लगाउँछु क्या हो यार। ओए चिप्लो आइयो आइयो। हाम्रो बाइक त एकै ठाउँमा त राख्नु पर्यो होइन। अब हामी आएर पनि खान थालिसक्यौँ। के छ दाइहरू यता बसेर खान लागिसके। ऊ यो अगाडिको बाटो छ नि, यो चाहिँ जिडी जाने बाटो रे है।
अब कर्नरिङ हान्नु जाने त्यहाँ
जिडी जाने बाटो यस्तो बबाल छ, कर्नरिङ हान्नलाई चाहिँ बबाल बाटो छ, हो कि होइन?
खाइराख्दाखेरि त नखिचौँ मलाई क्या, म सबै राखिदिन्छु।
ल एक बाइट हाल त। के छ केटा हो, नाच्ने होइन? नाच्ने होइन?
रोसिस हो, रोसिस नाच्ने मान्छे।
के छ, रमाइलो भइरहेछ एकदम। अब हाम्रो यता अब आधी ग्रुप यताबाट लुखुर लुखुर गर्दै आछन्, अनि अर्को चाहिँ उता देखाउँदै उता लुखुर लुखुर गर्दै आउनुभयो। यसो गाउँ डुल्न हिँड्या, पसिना आयो यार हिँड्दा हिँड्दा,
पखेटा मजा आयो हिँड्न।
मजा
त्यत्रो बाटो पुरा सुताउँदै बाइक कुदाएको, यहाँ आएपछि अब हिँडिया छ।
राम्रो।
अब कुनै बेला यो बाटो पनि जानुपर्छ बाइक सुताउन। उही
यतापट्टि फोटो आउँछ हामी त।
के आउँछ, भिडियो आउँछ दामी। ओए टोक्लाई नगर है, ए नगर के
फेरि पछाडि यस्तो गऱ्यो भने त भयो भने काठ हुन्छ झन् यसो उता
गयो होइन? कहाँ गयो,
मलाई त बडो डर लाग्ने यार सर्पदेखि त।
कता गयो यार? यहाँ चाहिँ स्याउको बोट रहेछ है, यो ट्याक्क फलिरहेको रहेछ।
कहाँ अरिङ्गा
वाउ,
हेर यो खाएको छ नि उता माथिल्लो स्याउहरू सब अरिङ्गाल।
कहाँ जाने हो त अब? कहाँ जाने हो सुमन? ओ निस्किनु लागेको गाइज, यसो दुला सुलालाई भेट्यो, अलिअलि गफ गफ गऱ्यो, अब चाहिँ निस्किनु लागेको। के रे?
ब्रेकै नलाग्ने जस्तो नल्याउने क्या ब्रेक हान्ने।
तर वाइल्डै कुदेको थियौँ यार, ब्रेकले नभए जस्तो भयो अरे होइन दिपक दाईको।
दाइ खै थाम्नु थाम्नु।
त्यही भएर यस्तोमा इन्जिन ब्रेकिङ चाहिँ हान्नुपर्छ क्या। मैले नि यसमा सेरामिक होइन, त्यो 500 रुपियाँको ब्रेक प्याड छ मलाई।
अब चाहिँ यो कर्नरिङहरू हेर्न चाहिँ मजा आइरहेको मलाई, हान्नुभन्दा पनि। यहाँ तिनटैले मस्त सुई सुई सुताखान्। अनि यो पछाडि बसेर कर्नरिङ हान्न चाहिँ अलि कन्फिडेन्ट आउने कि, अब अगाडिकोले त हेरेरै हानिरहेको हुन्छ नि त, अनि पछाडि त ए चुइँ हानिदियो बास। अब यहाँ सुत्छ बाइक, वा सुत्यो। सब सुताउँदै आउँछ नि त। यतातिरको मान्छे त सब सुताउनमा पर्फेक्ट होला नि यार। ऊ दिपक दाईको पुरै त्यो छोइरह, दिपक दाईको त्यो पुरै त्यो छोइरह के। नो नो नो,
What the fuck, man?
त राइट जानेवाला रहेछ। ओ साथी, ओ साथी, कन्टेन्ट दिन खोजे हो, कन्टेन्ट दिन खोजे हो। ल ल जोस यहाँ, यहाँ जोस, यहाँ देऊ जोस यहाँ। अब जाडो हुन लाग्यो यार, जाडो। कहाँ हो, कता हो? अघिनको जुत्ता भिजाउने पानी चाहिँ यही हो है गाइस, यही। अब के थाहा त त्यहाँनिर, अब ख्यालै भएन सिधै हाल्यो, अनि ख्यालै भएन सिधै हाल्यो भिज्यो।
भन्दा भन्दा हाल्यो, कसले हाल्यो, कसैले हाल्यो।
हो अब जो अगाडि अगाडि जहाँ हुन्छ अब हामीले त्यही त हेर्ने हो नि। कहाँ कहाँ हो के? ल फाइनली हामी चाहिँ खाडीचौर पुग्यो। चाँडै आयो जस्तो लाग्यो त यार मलाई त। रात पर्यो गाइस, रात पर्यो। आउँदा आउँदै अब चाहिँ सबैको जोस कम भइसकेको छ होइन। जाने बेला चाहिँ पुरा उही उही गएको थिएँ, अब चाहिँ सबैको जोस सेलाइसक्यो। अब म चाहिँ जहिले पनि पछाडि नै बस्छु, अगाडि गयो भने म रोक्दिनँ, त्यही भएर। राति राति कुद्दिएछ गाइज, राति राति रात परिसक्यो, कुद्नु त पर्यो। ओ नाइस नाइस। अब पुग्ने पुग्ने बेला जसी राखन्। मैले अलि बढी नै पछाडि गएको जस्तो लाग्यो तिमी, त्यही त बढी पछाडि पुगेको जस्तो लाग्यो अनि छोडे आम्मा, छोडेपछि स्वाट्ट अगाडि आयो मुला। ओहो कहाँ पुग्यो कहाँ पुग्यो गाइज यार, मैले त थाहै पाएन। कुद्या छ कुद्या छ, बिहानदेखि कुद्या छ। काठमाडौँ पुग्न साथ यहाँ पानीले स्वागत गरिसक्यो हामीलाई, बवालवाला पानीले। थेत्तेरी वाइल्डै पानी पऱ्यो यार। लुगा चाहिँ नभिजोस्, यो रेनकोट पनि बिग्रिन लागिसक्यो। म त केही देख्दिनँ त, ओइ केही देख्दिनँ त यो कुहिरो र उसले गर्दा।
आँखा साखा बन्द छ मेरो त।
यो भाइजर लगायो भने त झन् केही देख्दैन। ओइ भाइजर लगाएन भने सब भित्र पानी छिर्छ, के गर्नु? लगायो भने बाफ जम्छ। ओइ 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 ओइ